तपाईँलाई ल यो भिडियो हेरिसके पछाडि निर्भिकको बाजे वा बुवा आमाहरू तपाईँलाई भेट्न आउनुहुन्छ अरे, ल तपाईँले नाम तोकेरै भन्नुहुन्छ अथवा तपाईँलाई उहाँ बोलाउनुहुन्छ वा उहाँको बुवा आमाहरू आफन्तहरू कोही यहाँ आएर तपाईँ कहाँ आउनुहुन्छ, हेराउनुहुन्छ, तर एउटा आधार त उहाँहरूलाई त विश्वास गर्ने एउटा आधार त हुनु पर्यो नि त गुरु, होइन र? कुन माता झाँक्रीको पछाडि लाग्दा लाग्दा उहाँहरू त वाक्क दिक्क भइसक्नु भएको छ।
म आधार होइन, त्यो भइसक्यो, त्यो भइसक्यो।
एउटा थोरै हिंस त दिइदिनुहोस् तपाईँले, कुन आधार निर्भिक कहाँ छन्, कुन दिशातिर छन्, कसले लिइरहेछ, कुन दिशातिर राखेको छ?
म निर्भिकको आत्मा बोलाउँछु, यदि जीवित भए पनि आउँछन्, मृत भए पनि आउँछन्।
ल बोलाइदिनुहोस्, अहिले बोलाइदिनुहोस् ल।
आत्मा आत्मा हो। मैले अघि भनिसकेँ, जबसम्म घरका कुल कुल्यानको पेट आउँदैनन् तबसम्म आत्मा कुनै हालतमा पनि आउँदैन। यो ठक्कको साथमा भन्छु कि जुनै धामी झाँक्रीले पनि आफ्नो कुल बाहेक फाल्टो कुलमा गयो भने त्यो कहिले पनि आउँदैन। त्यो धामी माता झाँक्री त्यो सब झुट हो।
तपाईँ छातीमा हात राखेर भन्नुहोस्, निर्भिक तामाङलाई कसले अपहरण गरेको भनेर तपाईँले भनिदिन सक्नुहुन्छ? छातीमा हात राखेर बोल्नुहोस्।
म व्यक्तिलाई कसैलाई पनि दोष लगाएको छैन। जबसम्म मेरो क्रियाकलापले, मेरो ध्यान दृष्टिले मका अदृश्य शक्ति म चलाउँछु अनि मात्रै भन्छु।
भने पछाडि तपाईँ सक्नुहुन्छ, तपाईँ ढुक्क यो एउटा यो भिडियोलाई आधार प्रमाण मानेर जो निर्भिकका बुवा आमाहरूले पनि
मैले अघि नै मैले कति भनिसक्नु, मैले भनिसकेँ, म आत्मा बोलाउँछु, मसँग अदृश्य चिज छ, म आत्मा बोलाउन सक्छु।
निर्भिकको
मैले यहाँभन्दा कति भन्नु? अब म त स्वयं भगवान त होइन नि। म ब्रह्माण्ड सारा संसार खेल्दै हिँड्ने, टुपुक्क ल्याएर उड्ने, ल्याइदिने त्यो त होइन। म पनि मानवता हो, म मान्छे हुँ। तर मलाई एउटा भगवान्ले सही समयमा सही सदुपयोग गर भनेर एउटा अदृश्य चिज दिएको छ, जुन स्थानमा मात्रै बसेर चाहिँ शक्ति चलाए भनेर चाहिँ भगवान्ले त्यो आदेश दिनुभएको छ। म त मान्छे हुँ, म मानवता हुँ, मैले त्यो जे पनि गर्छु, मैले जे गर्दाखेरि पनि मलाई सजाय दिन्छन्, तर मैले त आफू बिरामी हुने त गर्नु भएन नि।
ल ठिक छ। तपाईँ यो भिडियो हेरिसके पछाडि तपाईँलाई पक्कै पनि कतै न कतैबाट फोन आउने छ, त्यसरी प्लिज हामीलाई पनि खबर गरिदिनुहोस्। हामी पनि यो भिडियोलाई प्रमाण र आधार मानेर तपाईँसँग अर्को जुन तपाईँले गरेका उहाँको निर्भिकको बुवा आमासँग आफन्तहरूसँग गरेका कुराहरू हामीले फेरि दर्शकहरूलाई यसरी नै देखाउन पाऊँ, सबैभन्दा कामना यही नै गर्छु।
मैले हजुरको कुरा
के भन्दै हुनुहुन्थ्यो भन्नुहोस्।
मैले अघि हजुरले भन्नुभयो, यो केस यस्तो केस, बाबु हराएको जस्तो केस, चोरी जस्तो केस धेरै आए। मैले गरेको अहिले लगभग 17-18 वर्ष भयो यो पेसा गरेको, बच्चैदेखि हो। यस्तो मान्छे हराएको मान्छे, मेरै गाउँको मान्छे पनि हराएको थियो होइन। ल मेरै गाउँको मान्छेलाई पनि त्यो कन्ने केटा हराएको थियो। ल मेरो गाउँको मान्छेलाई चाहिँ मेरै आफन्तै भएर चाहिँ, मेरो गाउँको सर्कलको मान्छेलाई भएर चाहिँ ल मान्छे भेटाइन्छ तर जीवित छैन भनेको थियो। त्यो नभेटमा 12 घन्टाभित्रमा खोलीमा डुबेर मरेको भेटाएको थियो।
12 घन्टाभित्रमा होइन?
यो वर्ष, योभन्दा 5 वर्ष अगाडिको कुरा हो।
होइन, तपाईँले निर्भिकलाई चाहिँ किन ठोकुवाका साथ भन्नु भएको छैन त? ठोकुवाका साथ भनिदिनुहोस्, निर्भिक जीवित आउँछन्, जस्तो गएको थिए त्यस्तै नै फर्किन्छन्, के लाग्छ भनिदिनुहोस् आज।
किनभने होइन, मैले अघि नै भनिसकेँ, सकेसम्म सब कुशल होस्, जहाँ होस्, मेरो शक्तिले र मेरो भगवानको कृपाले बाबु सब कुशल राम्रो होस्, जहाँ छ जुन अवस्थामा होस्, भगवानको कृपाले राम्रो होस्।
गुरु कामना भने मैले पनि त्यही नै गरिरहेको छु क्या, हरेक व्यक्तिले कामना अहिले त्यही नै गरिरहेछ कि निर्भिक तामाङ सकुशल फर्किउन् भन्ने एउटा कामना गरिरहेछन् क्या। तर तपाईँ त एउटा अदृश्य शक्ति भएको मान्छे हो नि त, तपाईँ भनिदिनुहोस् न त निर्भिक।
अब मैले अघि नै भनिसकेँ नि त, मैले अघि नै भनिसकेँ। जब घरका तपाईँ त निर्भिकको त तपाईँ त आफन्त त पर्नु भएन, म पनि परेन, तपाईँ फाल्टै कुलको, म फाल्टै कुलको। हामी त यहाँ त एउटा बच्चाको नाम र बच्चाको तस्बिरले मात्रै हामी त अदृश्य चिज ध्यान गरेर हेरी मात्रै राखेको छौँ नि त। जबसम्म त उसको घरका कुल कुल्यानको मातापिता आउँदैन मेरो सामु, मैले अदृश्य चिज कसरी मैले बोलाउनु त, मैले कसरी ठोक्का बन्नु त?
हो ल त्यो
म पनि त यहाँ गलत भएन। धामी यहाँ त दुनियाँ दिन धामी झाँक्रीले भन्छन् फल्लाको आत्मा म कहाँ आयो, फल्ला ढिस्कानाको आत्मा, त्यो आफ्नो कुल बाहेक अर्काको कुलमा आउँछन्। सोच्नुहोस्, यहाँ काठमाडौँभरिको धामी झाँक्री मातापिता ज्योतिषहरूलाई आफ्नो कुल बाहेक अर्का कुल चढ्यो भने चढ्दा पनि चढ्दैन, लिँदा पनि लिँदैन।
निर्भिक भेटिन्छन् होइन त गुरु, के लाग्छ?
जीवित भए पनि भेटिन्छ, लास भए पनि भेटिन्छन्।
सास भयो भने भेटिन्छ, लास कति दिनभित्रमा भेटेला त गुरुले के देख्नुहुन्छ, के लाग्छ?
सास भए पनि भेटिन्छन्। अब कति दिनभित्रमा भन्दाखेरि चाहिँ अब उहाँको चाहिँ अब बाजे बुवा मम्मी म कहाँ आउनुभयो भने चाहिँ म उहाँको नामबाट चाहिँ र उहाँको गोत्रबाट उहाँको कुलबाट चाहिँ मेरो आत्मामा दैविक शक्ति, अदृश्य शक्ति जुन एउटा जिन हुन्छ त्यो चढाएर चाहिँ म उहाँहरूलाई चाहिँ म प्रुफ चाहिँ गराउँछु।
लिए पनि जसले लिए पनि 21 दिनभित्रमा आउँछन् भनेर भन्नुभयो तपाईँले, होइन? अहिले त यहाँ त कुरा चेन्ज भयो नि त।
21 दिनभित्रमा आउँछ भन्ने होइन मैले। तपाईँ यति सम्झिनुहोस् कि मैले प्रार्थना जुन दिन मैले इन्टरभ्यू दिएँ, मिडियामा बोलेँ, त्यो दिनदेखि निर्भिकको नाममा मैले दियोमा तेल बत्ती बालिरहेको छु। त्यो बच्चा बालक दुधे बालक चाँडै भेटोस्, आफन्तले लगेको भए पनि, आफन्तले गुपनाम गरेर राखेको भए पनि, बनझाक्रीले लगेको भए पनि उसलाई चाँडै भेटोस् भनेर मैले चाहिँ दियो बालिरहेको छु उसको नाममा। जुन दिन मैले बोलेँ,
तपाईँ यहाँनिर दियो बाल्नुभन्दा तपाईँले भन्नुभयो ठोकुवाका साथ अघि मसँग यस्तो अदृश्य शक्ति छ, म त्यहाँनिर गयो भने कि लास कि सास त म भेटाइदिन्छु भनेर भन्दै गर्दा तपाईँ चाहिँ त्यहाँनिर गएर त्यो बालकलाई, त्यो घर परिवारलाई, त्यो आमा बुवा आमाको रोदनलाई, होइन, तपाईँले त्यो खुसी चाहिँ किन दिन नचाहेको हो कि तपाईँले?
नचाहेको होइन, मैले हर कोसिस गरिरहेको छु। भगवानको पनि लील छ, यहाँ दिन छ, समय छ, सबैको समय आउँछ, दिन आउँछ। अहिले गर भनेर चाहना त चाहँदैमा त हुने होइन नि त। यो त समय हो। समयले भगवानको आदेश बिना मात्रै हामी जाने हो। जब भगवानले आदेश दिनुहुन्न हामी जाँदैनौँ। जब भगवानले आदेश यो नगर भन्दाखेरि त्यो सक्षम पनि हुँदैन, काम पनि मिल्दैन। भगवानले आदेश दिइसकेपछि मात्रै सक्षम हुने हो काम।
तपाईँलाई भगवान्ले कहिले आदेश दिनुहुन्छ त तपाईँ निर्भिक तामाङको खोजीमा लाग्नुहुन्छ?
आदेश त भगवानले मलाई त बच्चाको नाममा दियो बाल्दे, उसलाई तेरो शक्तिले पुत्र, तेरो शक्तिले छिटोभन्दा छिटो ऊ जीवित भए पनि लास भए पनि चाँडै खबर आओस्, चाँडै भेटोस् उसको मातापिताको सामुन्ने भनेर त भगवान्ले आदेश दिनु भइसक्यो। तर म त्यो ठाउँमा पुग्नु सकेको छैन, किनभने मेरो यहाँ बाध्यता छ, मेरो भक्तजन आउँछन्, टाढा टाढाबाट आउँछन्, पूर्व पश्चिमदेखि आउँछन्, विदेशदेखि आउँछन्। अनि यो भक्तजनलाई त फेरि अलपत्र गरेर त म जानु भएन, यहाँ पनि मैले हेर्नु पर्यो। समस्या यहाँनिर भएको।
होइन, तपाईँले ठोकुवाका साथ भन्नुभयो क्या कि लास कि सास म त्यो ठाउँमा पुग्यो भने म भेटाइदिन्छु भनेर भन्नुभयो नि, तपाईँसँग त्यस्तो शक्ति के छ गुरु? त्यो पनि थोरै अहिले हेरिराख्नुभएका दर्शकहरूलाई थोरै यो कौतूहलता हुनसक्छ, कस्तो खालको शक्ति रहेछ त भन्ने हुन सक्छ नि।
मसँग एउटा अदृश्य शक्ति छ जो तपाईँहरूले आम्ने सामुन्ने देख्नुहुन्न। मसँग एउटा अदृश्य यस्तो चिज छ कि जो व्यक्तिले मलाई के गर्दैछ र जो व्यक्तिले मलाई बिगार्दैछ कि नराम्रो कुदृष्टिले हेर्दैछ कि होइन, त्यो चाहिँ मलाई पहिचान चाहिँ आउँछन्, आदेश दिनुहुन्छन् मलाई भगवान्ले, तँलाई यस्तो हुँदैछ पुत्र, तेरो घरमा यस्तो हुँदैछ, यो समाजमा यस्तो हुँदैछ भन्ने चाहिँ मलाई दिन्छन्।
आउँछ।
तर यहाँनिर चाहिँ के भयो भन्दाखेरि हामी धामी झाँक्री माता पिताको भविष्यवाणीमा चाहिँ मान्छेले खिल्ली उडाउँछन्,
खिल्ली उडाउने नै त भयो नि। कोही माताले भन्छन् 25 दिनमा आउँछन्, कोही माताले एक हप्तामा आउँछन्, कोही माताले झाँक्रीले एक महिनामा आउँछन्, कोही झाँक्रीले 25 दिनमा 35 दिनमा आउँछन्।
उडाइरहेको छन् यहाँ।
त्यो वाहियात भएन त। अहिले त माता झाँक्रीहरूलाई त अहिले विश्वास नै गर्नु छोडिसक्यो नि यो निर्भिकको उस घटनाले गर्दा।
हो, तपाईँले राइट कुरा भन्नुभयो। यहाँ कति माता झाँक्री सिकेर आएका हुन्छन्, कति माता झाँक्रीहरू स्वयं भगवानको आदेशले शक्ति दिएर बसेका हुन्छन्। अब विभिन्न किसिमका छन् होइन। भगवान पनि अब 33 कोटी देवी देवता मध्येमा अब भक्तहरूलाई यो कलियुगमा चाहिँ भगवानको चाहिँ आस्था मनुष्यमा परेको छन्, मनुष्यमा शरीरमा आएका छन् र विभिन्न किसिमका अर्थ उपदेश दिँदै कार्य दिँदै दिएका छन्। अब म यसै भन्नु त सक्दिनँ, कुनै माता पिता झाँक्री जान्ने पनि छन्, कुनै नजान्ने पनि छन्, कुनै गरी खाने बाटो पनि अब यही सजिलो छ, हामी पेसा यही पौलाउँछौँ भनेर पनि गरी खाइरहेका छन्। अब यसै भन्नु त सकिँदैन।
होइन, जान्ने
यसमा चाहिँ अनुगमन हुनु एकदम जरुरी छ, सरकारबाट चाहिँ एकदम जरुरी छ।
तर ठिक छ, तपाईँहरूको यो क्षेत्रमा सरकारले अनुगमन गर्नुपर्छ, त्यो तपाईँहरूको पाटो रह्यो।
कुन विज्ञ पनि छन्, कुनै अभिज्ञ पनि छन्।
तर यहाँ चाहिँ अहिले तपाईँले चाहिँ भनिहाल्नुभयो म ठोकुवाका साथ म भेटाउँछु भनेर भन्नुभयो, तर तपाईँ पनि हानेखाने गरिराख्नु, तपाईँ पनि जिब्रो चबाइराख्नु भएको छ, यहाँबाट मात्रै बोल्नुहुन्छ, तपाईँ उहाँ जाने होइन, उहाँ गएर निर्भिकको बारेमा खोइ अहिलेसम्म दियो बत्ती त बाल्दैछु भनेर भन्दै हुनुहुन्छ, त्यो हो या होइन भगवान्ले जान्नु, हामीले चाहिँ देखेनौँ होइन। तर खोइ त को माता झाँक्रीले, को माता झाँक्रीमा शक्ति रहेछ त? खोइ त निर्भिक तामाङ हराएको यतिका महिना भइसक्यो, यति दिन भइसक्यो, खोइ अहिलेसम्म कोही माता झाँक्री म गर्छु भनेर कोही आएन कि?
मैले पहिलाको इन्टरभ्यूमा पनि भनिसकेँ, जुन समय आउँछन्, समय आइसकिसकेपछि कसैले रोक्नु र छेक्नु सकिँदैन। भएको के हो त भन्दाखेरि यहाँ परिवार अलिकति, बाबुको परिवार अलिकति थाक्यो, अलिकति कमजोर देखा पर्यो। जुन आफन्तलाई जुन छ नि केरकार गरे पनि अठोटसँग केरकार गरेन। समय यहाँ समस्या यहाँनिर परेको। अब जोसुकैले लैजाउनु, म नाम तोकिदिनँ होइन।
तोकिदिनुहोस् आज, जे पर्ला पर्ला मिडियाबाट तोकिदिनुहोस् आज। ल कसले लिएर ल तपाईँमा कतिसम्म अदृश्य शक्ति छ भनेर भन्नुहुन्छ?
यदि मलाई यदि पत्रकारज्यू, यति एउटा कुरा म भन्छु, यदि नेपाल सरकारले धामी झाँक्रीको सर्टिफिकेट दियोस्, म नाम तोकिदिन्छु, को मान्छे लगेको, को मान्छेले के बिगारिदिएको, कसले अपहरण गरेको।
ल कसले अपहरण गरेको छ निर्भिक तामाङलाई भन्ने कुरा
धामी झाँक्रीले चाहिँ मलाई धामी झाँक्रीको चाहिँ नेपाल सरकारले प्रमाणपत्र दियोस्, म अहिले भनिदिन्छु। त मलाई नेपाल सरकारबाट प्रमाणपत्र दिनु पऱ्यो नि त।
तपाईँलाई कस्तो खालको प्रमाणपत्र चाहियो?
मेरो ज्यान त तलमाथि त हुन्छ नि त, भोलि सिआइडी लाग्छन्, मेरो ज्यान त तलमाथि हुन्छ नि। मलाई नेपाल सरकारले बकाइदा सर्टिफिकेट दियोस्,
तपाईँको ज्यानको सुरक्षा दियोस्, तपाईँको ज्यानको सुरक्षा दियोस्, तपाईँले त्यो व्यक्तिको नाम भनिदिनुहुन्छ।
म पत्ता लगाइदिन्छु, मेरो ज्यानको सुरक्षा गरिदिनु भनिदिन्छु।
निर्भिक तामाङलाई कसले लिएको, कसले अपहरण गरेको भन्ने कुरा तपाईँले नाम खुलाइदिन सक्नुहुन्छ ठोकुवाका साथ?
म प्रश्न भनिदिन्छु, किन भन्दिनँ?
तपाईँ थानमा बस्नु भएको छ, भगवान्को अगाडि बस्नु भएको छ,
म रुद्राक्ष माला लगाएको छु, रुद्राक्ष माला लगाएको छु, स्फटिकको माला लगाएको छु, चन्दन लगाएको छु, मैले किन झुटो कुरा बोल्ने?
ठोकेरै नाम भनिदिन सक्नुहुन्छ तपाईँले?
भनिदिन्छु, किन भन्दिनँ? मेरो देउता अदृश्य चिज बोलाएन म भन्छु। बाबुलाई कसले लगेको र कसले अपहरण गरेर लगेको, कहाँनिर चाहिँ लगेर कहाँनिर पुऱ्याएको त्यो भनिदिन्छु म। किन भन्नु सक्दिनँ?
सक्नुहुन्छ।
किन सक्दिनँ? खै नेपाल सरकारले त्यो एउटा बच्चा खोज्नु सक्यो त? नेपाल सरकारले के गरिरहेछ त प्रशासन?
होइन, तपाईँले नाम नभने पनि तपाईँले
हुनु त म प्रशासनलाई गलत भन्दिनँ, म प्रशासनलाई पनि म राम्रो भन्छु।
निर्भिकलाई
यदि नेपालमा 24 घन्टा पुलिस प्रशासन वरिपरि घुमेन भने, राति र दिउँसो घुमेन भने आधा जनता त लडाइँ गरेर खुकुरी हानाहान गरेर मार्छन्।
ठिक छ गुरु,
प्रशासनलाई म दोष दिन्न कि, तर यहाँनिर के भयो भने नेपाल सरकार पनि अहिले कानुन पनि अहिले पैसामा बिक्ने भए
नै त्यो पाटोमा एकछिनमा जाउँला गुरु होइन। जस्तै तपाईँले अचम्मको कुरो गर्नुभयो, यो मैले पत्याउने कि नपत्याउने, दर्शकले पत्याउने कि नपत्याउने, ठिक छ नि त। तपाईँले नाम भन्न चाहनु भएन, नाम भन्दा चाहिँ तपाईँको ज्यानमाथि नै खतरा हुनसक्छ अरे, ल मानिलिउँ होइन। त्यो कस्तो खालको व्यक्तिले लिइरहेछ त निर्भिकलाई अपहरण गर्यो त, कुन दिशातिर लिइरहेछ त, कसले लिइरहेछ त, थोरै हिंस त दिन सक्नुहुन्छ नि। यदि तपाईँ साँच्चै अदृश्य शक्ति छ भने भनिदिनुहोस् ल, सक्नुहुन्छ तपाईँले? कि तपाईँ पनि त्यो अरू अरू माता झाँक्री जस्तै बोल्ने मात्रै हो?
होइन। मैले अघि नै भनिसकेँ, बाबु चाँडै भेटोस् भनेर मैले दियो बालिसकेँ बाबुको नाममा, निर्भिकको नाममा।
सबैको कामना यही त छ नि।
जसले लगे पनि, जोसुकैले गुम्ना गरेर राखे पनि अब ढिलोमा 1 महिना, छिटोमा 21 दिन भित्रमा पत्ता लाउँछ। यदि जीवित भए पनि लास भए पनि पत्ता लगाएर छोड्छ।
तपाईँ अदृश्य शक्ति भएको मान्छेले भनिदिनुहोस् नि त
हेरिराख्नु, मैले भनिसकेँ त।
होइन।
अब यहाँभन्दा कति भन्नु? निर्भिकलाई कि महिना दिनभित्रमा कि 21 दिनभित्रमा पत्ता लाग्छ, सास भए पनि जीवित भए पनि।
निर्भिक तामाङ भनिदिनुहोस् नि त तपाईँले।
भोक दिनमा भोक छैन, रातमा निद नभइकन खाली खुट्टाले म 6 महिना जङ्गल बसेर आएको व्यक्ति।
नै ल ठिक छ नि त है। ल म पनि अन्त्यमा गुरु, म पनि यही नै भन्न चाहन्छु, उहाँको बुवा आमा या आफन्तहरू उहाँको कोही हुनुहुन्छ भने प्लिज एकचोटि गुरुसँग कन्ट्याक्ट गरिदिनुहोस् होइन। वा यही तपाईँहरू काठमाडौँ आउने कि तपाईँहरूले चाहिँ गुरुलाई उतैतिर बोलाउने कि कसरी सहज हुन्छ, प्लिज उहाँले एउटा ठोकुवाका साथ भन्नुभएको छ। यही भिडियोलाई प्रमाण र आधार मानेर हामी पनि फलोअप गर्ने नै छौँ। गुरु अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई अहिले हेरिराख्नुभएका दर्शकहरूलाई?
अब अन्तिममा अप्रत्यक्ष विप्रत्यक्ष हेरिराख्नुभएका मेरो शुभचिन्तक दर्शकहरूले, दर्शक बुवा महानुभावहरूले, मेरो भगवान रूपी दर्शकहरूले हेरिराख्नु भएको यो जुन यो हजुरको कुन मिडिया?
डिजिटल।
डिजिटल डिएमजी मिडियाले हेरिराख्नुभएका तपाईँहरूलाई केही समस्या छ भने सम्पर्क गर्नुहोला। बौलाउने, धोताउने, भगवान देवी देवता उतार्ने, केही सामान चोरी भएको हराएको भने सम्पर्क गर्नुहोला।
तपाईँ नम्बर पनि भनिदिनुहोस्।
मेरो नम्बर चाहिँ 9813538504।
यो हो तहल्का टिभी, जनताको प्रश्न।